रोड्रीको डिलमा यस्तो ढिलासुस्ती किन भइरहेको छ त? 6 दिन भइसक्यो बार्सिलोनाले ग्रिन सिग्नल पाएको रोड्रीको। 4 दिन त नेगोसिएसन गरेकै भइसक्यो म्यान्चेस्टर सिटी र बार्सिलोनाको, तर अहिलेसम्म कुनै ब्रेक थ्रु मिल्न सकिरहेको छैन। फ्यान्सहरूको धैर्यता तोडिने बेला भइसकेको छ। फेरान टोरेस टु पिएसजीको डिल निकै नै क्लोज छ भन्ने कुरा आएको छ। त्यसको बारेमा पनि थप विवरण म तपाईँहरूलाई सुनाउँछु। त्यसपछि जुलियन अल्भारेजलाई एक्लै पार्ने भयो एथलेटिको मड्रिडले। जुलियन अल्भारेज न यताको न उताको हुने बेला भइसक्यो साथीहरू। अब अल्भारेजले आफ्नो ड्रिम मुभ पुल गर्नको लागि के गर्न सक्छ त, त्यो पनि हामी आज डिस्कस गर्नेछौँ। बार्सिलोनाले जुल्स कुन्डेलाई बेच्ने भन्ने न्युजहरू आइरहेको छ र बार्साले एउटा प्रमिसिङ यङ्स्टरलाई नयाँ कन्ट्र्याक्ट दिनेवाला छ, त्यसको पनि आज हामी कुरा गर्नेछौँ। र एउटा नयाँ खेलाडीसित बार्साको लिङ्क आएको छ, त्यसको पनि डिस्कसन गर्नेछौँ। प्लस केही यङ प्लेयरहरूलाई बार्साले ट्रान्सफर मार्केटमा राखेको छ, त्यसको बारेमा पनि थप विवरण आज म तपाईँहरूलाई सुनाउने छु। भिडियो एकदमै कन्सिस्टेन्ट रूपमा आइरहेको छ साथीहरू, तपाईँहरूले सपोर्ट गर्नुभयो भने मलाई एउटा मोटिभेसन मिल्नेछ। त्यसैले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा मिठो कमेन्ट चाहिँ छोड्नुहोला। कमेन्ट छोड्यो भने च्यानल पुस हुन्छ होइन, नयाँ नयाँ अडियन्सहरू भेट्न जान्छ। र साथीहरू, तपाईँहरूमध्ये भिडियो हेर्ने 78%ले सब्सक्राइब गर्नुभएको छैन। Please kindly consider subscribing my channel. भिडियोको सुरुवात गरौँ गुड न्युजबाट। Cristiano Ronaldo is finally married केटा हो। रोनाल्डोले आफ्नो लङ टाइम पार्टनर जोर्जिना रोड्रिगेजसँग बिहे गरेका छन्। पोर्चुगलको मदिराका आफ्नो प्राइभेट आइल्यान्डमा केही केही नजिकका मान्छेहरूको अराउन्डमा बिहे गरेको भन्ने कुराहरू आएको छ। कसैले के रोनाल्डो जुनियरलाई सानोमा तेरो बाउको बिहे देखाइदिन्छु भने हुनुपर्छ के। Finally he has witness his father's marriage होइन। युरोपमा यो एकदमै कमन हो केटा हो। After 5 kids Cristiano Ronaldo is now married. सबैजनाले रोनाल्डोलाई कङ्ग्रेचुलेट गर्नुहोला है। बाँकी फेरान टोरेसको न्युज छ। फेरान टोरेस चाहिँ निकै नै नजिक छन् पिएसजी जानबाट भन्ने कुरा आएको छ। बार्सिलोनाले म्यान्चेस्टर सिटीबाट 5 सिजन अगाडि फेरान टोरेसलाई 55 मिलियन युरोजमा बाई गरेको थियो र 55 मिलियन युरोजमा नै बार्सिलोनाले सेल गरेको छ पिएसजीलाई। 50 million plus 5 million in bonuses भन्ने कुराहरू आइरहेको छ। इनिसियल्ली बार्साले पिएसजीको 40 मिलियन प्लस 5 मिलियनवाला बिड रिजेक्ट गरेको थियो। त्यसपछि पिएसजीले आफ्नो बिडलाई इम्प्रोभाइज गरेर 50 million fixed plus 5 million एडभान्सवाला bid चाहिँ बार्सासित भर्बल्ली एग्री गरेको छ भन्ने न्युज आएको छ साथीहरू होइन। र बार्सिलोनाले म्यान्चेस्टर सिटीबाट 4.5 सिजन अगाडि फेरान टोरेसलाई 55 मिलियन युरोजमै साइन गरेको थियो है। ल अब सेल पनि 55 मिलियन युरोजमै गर्दैछ। अलिकति वर्थ it जस्तो त मलाई लागेन। बार्साले 10 मिलियन एक्स्ट्रा एड गर्न सक्थ्यो कि अलिकति कन्जुसाइ गरेको भए, जसरी रोड्रिगो केसा सिटीले गरिरहेको छ। किनभने फेरान टोरेसले वर्ल्ड कप फाइनलमा गोल स्कोर गरेको थियो, स्पेनको इतिहासको सबैभन्दा ग्रेटेस्ट गोल स्कोर गरेको थियो। अलिकति टाइट फिस चाहिँ बार्सिलोनाले राख्नुपर्छ जस्तो मलाई लागिरहेको थियो। बाँकी अब फेरान टोरेस जाँदैछ, तपाईँहरूलाई के लाग्छ? फेरान टोरेसलाई बार्साले तिरेको फी अनुसार फेरान टोरेस एउटा सक्सेसफुल साइनिङ रह्यो कि रहेन बार्सिलोनाको लागि? त तपाईँहरू कमेन्ट गर्नुहोला। प्लस फेरान टोरेसको बेस्ट मुमेन्ट के थियो त तपाईँहरूको विचारमा एज अ बार्सिलोना फ्यान, त्यो पनि कमेन्ट गर्नुहोला। बार्सिलोनाले मार्क बेर्नाललाई चाहिँ नयाँ कन्ट्र्याक्ट दिनको लागि एउटा मिटिङ राखेको छ। यो भिडियो खिच्दै गर्दाखेरि मिटिङ चलिरहेको छ भन्ने न्युज आएको छ साथीहरू। डेको र मार्क बेर्नालको एजेन्टको बिच। बार्सिलोनाले एकदमै यङ्स्टर भए पनि मार्क बेर्नाललाई चाहिँ एकदमै हाइली रेट गरेको छ होइन। रोड्रीको अराइभलसँगै रोड्रीको अन्डरमा मार्क बेर्नालले निकै नै धेरै कुराहरू सिक्न सक्छ। मेबी मिनट्सहरू लिमिट हुन सक्छ, तर पनि मार्क बेर्नाललाई फ्युचरको रूपमा बार्सिलोनाले हेरिरहेको छ र एउटा इम्प्रुभड कन्ट्र्याक्ट दिन चाहन्छ। यो कारणले गर्दाखेरि मिटिङ भइरहेको छ अहिलेको स्थितिमा मार्क बेर्नाल र बार्सिलोना बिच। बार्साले जुल्स कुन्डेलाई के बेच्न चाहेको हो त? आर्सनलले चाहिँ एउटा राइट साइडेड सेन्टर ब्याक र राइट ब्याक एक्सप्लोर गरिरहेको छ मार्केटमा। विलियम सालिबा भर्खर भर्खरै इन्जोर्ड भएको छ त्यो कारणले होइन। र यो दुइटै प्रोफाइललाई एकदमै मजाले फिट गर्छन् जुल्स कुन्डेले। पछिल्लो सिजन जुल्स कुन्डेको एकदमै खराब गएको थियो बार्सिलोनाबाट होइन। वर्ल्ड कप त डिसेन्ट खेलेर आएको छ जुल्स कुन्डेले, तर के पैसाको लागि बार्सिलोनाले जुल्स कुन्डेलाई बेच्न सक्छ त? अब धेरै नै टियर 2 टियर 3 वाला सोर्सहरूले चाहिँ यदि 80 मिलियनको बिड आयो भने बार्सिलोनाले जुल्स कुन्डेलाई बेच्न सक्छ भन्ने कुराहरू आइरहेको छ। र यही कारणले गर्दाखेरि पेड्रो पोरोसँग चाहिँ इनिसियल कन्ट्याक्ट बिल्ड गर्न खोजिरहेको छ बार्सिलोनाले भन्ने कुराहरू आएको छ।
अब केही दिन अगाडि मात्र टोटनहामको कोच रोबर्टो डिजर्बीले पेड्रो पोरोको एकदमै तारिफ गरेको थियो होइन, र he is the best right back in the world समेत भन्न भ्याएको थियो। अब के बार्सिलोनाले कुन्डेलाई बेच्न कन्सिडर पनि गर्नुपर्छ त? एउटा खराब सिजन आएको हो, नत्र कुन्डेले डिसेन्ट करियर बनाएको छ बार्सिलोनामा। तर लास्ट सिजन कुन्डेले कन्ट्र्याक्ट एक्सटेन्ड गरिकन कुन्डेको स्यालेरी एकदमै हाई भएको छ। मेबी वेज बिललाई हल्का बनाउनको लागि कुन्डेलाई सेल गर्न सक्छ बार्सिलोनाले है। यो डिस्क्लेमर मात्र भनिरहेको छु मैले अहिलेको स्थितिमा होइन। एउटा चाहेको अफर आयो भने बार्साले सेल गर्न पनि सक्छ। त्यो खण्डमा के पेड्रो पोरो आउन चाहला त स्पेन फेरि फिर्ता? टोटनहाममा ट्रफी जित्ने आश एकदमै कम हुन्छ के। अब एउटा एम्बिसन त पुरा भयो वर्ल्ड कप जित्ने, तर क्लब करियरमा एउटा लेगेसी बिल्ड गर्न मन छ भने पेड्रो पोरोले डेफिनेटली पनि ट्रफी एड गर्नुपर्छ आफ्नो ट्रफी क्याबिनेटमा। मेबी बार्सिलोनाले कङ्क्रिट इन्ट्रेस्ट सो गर्यो भने पेड्रो पोरोलाई इन्ट्रिग गर्न सक्छ, अट्र्याक्ट गर्न सक्छ बार्सिलोनाको यो नयाँ प्रोजेक्टले। प्लस स्पेनिस प्लेयरहरू फेरि पनि प्लेमा आउँछन्, यहाँनिर एजेन्ट बन्न सक्छन् बार्सिलोनाको लागि, जसरी रोड्रीको केसमा बनेका थिए होइन। अब त्यस केसमा के डेभलपमेन्ट हुन्छ कुन्डे र पेड्रो पोरोमा, त्यो त म भिडियो बनाएर भनि नै हाल्छु होइन। अब जाउँ हाम्रो मेन स्टोरीमा। रोड्रीको केसमा यस्तो ढिला सुस्ती किन भइरहेको छ? फ्यान्सहरूको धैर्यताको बाँड तोडिने बेला भइसकेको छ, किनभने 6 दिन भइसक्यो बार्सिलोनाले रोड्रीमा पर्स्यु गर्न खोजेको होइन, तर कुनै पनि एग्रिमेन्ट रिच भइरहेको छैन। हाइरार्की लेभलमा एकदमै राम्रो छ, पर्सनल रिलेसनले मात्र पनि केही गर्छ जस्तो लागेन when it comes to business होइन। किनभने बार्सिलोनामा पहिला काम गरेका मान्छेहरू अहिले सिटीमा काम गरिरहेका छन्, एकदमै स्मुथली नेगोसिएसन गइरहेको छ भन्ने कुराहरू आएको थियो, तर खै त एग्रिमेन्ट रिच भइरहेको छैन। सबैभन्दा पहिलो बिड बार्सिलोनाको अराउन्ड 45 मिलियनको रिजेक्ट गर्यो म्यान्चेस्टर सिटीले। बार्साले एउटा भर्बल बिड मारेको थियो आज भर्खरै होइन, अराउन्ड 60 प्लस एडभान्सको होइन, त्यो पनि म्यान्चेस्टर सिटीले रिजेक्ट गरिदिएको छ। अराउन्ड 80 मिलियनको बिड चाहिँ ओभरअल प्याकेज चाहिँ म्यान्चेस्टर सिटी चाहन्छ भन्ने कुराहरू आइरहेको छ। अब यो सिनेरियोमा म्यान्चेस्टर सिटीले एकदमै कडा दिमाग लगाइरहेको छ होइन। अब धेरै मान्छेसित मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि बार्सिलोनासित पैसै छैन, यिनीहरूले कसरी सक्छन् रोड्रीलाई त्यत्रो 80-80 मिलियन तिर्नलाई भन्ने कुराहरू छ होइन। तर त्यस्तो होइन, बार्सासित पैसै नभएको, जस्ट बार्सिलोनासित स्यालेरीमा एडजस्ट गर्नलाई स्पेस छ कि छैन भन्ने कुराहरू हो होइन। बार्सिलोनाले इनफ स्पेस बनाइसकेको छ रोड्री, अल्भारेज जो जो लिएर आएर पनि रेजिस्टर गर्नको लागि होइन। त्यसैले प्लिज यार, यो नेगोसिएसनलाई अलिकति फास्ट बनाएर बार्साले सिटीले जति मागेको छ त्यसको अराउन्डमा एउटा बिड मारिदियो हुने यार, चेक गरौँ न हल्का पानी कुन दिशातिर बगिरहेको छ भन्ने कुरा होइन। र रोड्री पनि विथ टाइम फ्रस्ट्रेटेड हुँदै जान्छ र अब सिटीमै बस्न पनि सक्छ, यस्तो केस आउन पनि सक्छ। त्यसैले अलिकति क्विक गर्नु पर्यो जे गर्ने हो होइन। बार्सिलोनाले पनि फ्यान्सहरूले एकदमै धैर्यताको बाँड तोड्ने बेला भइसकेको छ, एकदमै गाह्रो भइसकेको मलाई त यार। म त रोड्रीको भिडियो बनाउँछु अब लाइफको बारेमा उसको भनेर स्क्रिप्ट लेखेर बसिसकेको छु, तर बार्साले खै त अनाउन्सै गर्दैन, डिल डन नै गर्दैन, कहिले हो खै। अब नेक्स्ट के छ, जुलियन अल्भारेज केटा हो। मलाई त जुलियन अल्भारेज न यताको न उताको बनाउँछन् जस्तो लागिसक्यो अहिलेको स्थितिमा। एउटा कुरा चाहिँ के आइरहेको छ भन्दाखेरि Barcelona is only focused on Julian Alvarez भन्ने कुरा आइरहेको छ। कसैले आफ्नो जबान दिएको छ भने त्यो जबानको पक्का छ क्या बार्सिलोना चाहिँ होइन। र जुलियन अल्भारेजको चाहिँ आज चाहिँ डिएगो सिमियोनेसित कुरा गर्ने पालो छ भन्ने कुराहरू आइरहेको छ। ट्रेनिङ पछि, ट्रेनिङभन्दा अगाडि पनि ब्रिफली आफ्नो सिचुएसनको बारेमा जुलियन अल्भारेजले सिमियोनेलाई भनेको त छ होइन, तर ट्रेनिङ पछि झन् विस्तृत रूपमा कुरा गर्ने भन्ने कुराहरू आइरहेको छ। यो ट्रेनिङको फुटेज म तपाईँहरूलाई देखाउँछु कसरी आइसोलेट गरेको छ एथलेटिको मड्रिडका फेलो प्लेयरहरूले जुलियन अल्भारेजलाई, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। अब बार्सिलोनाले चाहिँ केही यङ्स्टरहरू जो चाहिँ हान्सी फ्लिकको प्लानमा छैनन् उनीहरूलाई छुट्टै ट्रेनिङ गर भनिदिइसकेको छ र तिनीहरूको लागि नयाँ क्लब फिगर आउट गर्दैछ होइन। त्यसमा चाहिँ Marc Casado, Hector Fort, Tommy Marquez, Guille Fernandez र टोनी फर्नान्डस पर्छन् होइन। अब यी यङ्स्टरहरू एक समयमा बार्साको भविष्य भनेर मानिएका थिए, तर अहिलेको केसमा अब यिनीहरू प्लानबाटै बाहिर छन् होइन। मार्क कसाडोलाई चाहिँ साउदी क्लबहरूको एकदमै कङ्क्रिट इन्ट्रेस्ट आएको छ भन्ने कुराहरू आइरहेको छ। त्यही ट्रान्सफर फीमा अलिकति मतभेद भइरहेको छ साउदी क्लब र बार्सिलोनाको। एउटा बिड त अलरेडी रिजेक्ट भइसकेको छ अल हिलालको 30 मिलियनको। बार्साले साउदी क्लबबाट यदि हो भने 40 मिलियन चाहिँ एटलिस्ट चाहन्छ।
अब यो बाहेक जाओ क्यान्सेलोको डिल चाहिँ बार्सिलोनाले आगामी दिनहरूमा पुरा गर्छ भन्ने न्युज आएको छ। 10 मिलियन अराउन्डको फी चाहिँ अल हिलालले चाहन्छ। अहिले जाओ क्यान्सेलो अल हिलालसित ट्रेनिङ गरिरहेको छ, तर जाओले बारम्बार बार्सिलोनासँग सम्बन्धित स्टोरिजहरू हालिरहेको छ। यसले पनि जाओ क्यान्सेलो बार्साबाटै खेल्न चाहन्छ भन्ने कुरा त देखाउँछ होइन। अहिलेको स्थितिमा 4-5वटा नेगोसिएसन एकैचोटि ह्यान्डल गरिरहेको छ बार्सिलोनाले। Hopefully we can bring back Joao Cancelo होइन। Let's see.